बाहिर भने कहाँ 50 रुपियाँ दियो भने यहाँसम्म, 100 दियो भने भित्र दुई तारिक दिनु। पैसा तिर्न नसक्ने मान्छेहरू चाहिँ बाहिर छन् हो, त्यो राम्रो भयो।
अनि के हुन्छ त? त राम्रो हुँदैन त। त्यति यहाँ यो एसी सुन्नुहोस्, एसीहरू त्यत्तिकै हुन्छ, कस्ट छैन यसमा, बत्तीहरू त्यत्तिकै हुन्छ, यो गार्डहरू त्यत्तिकै छ, सरसफाइ त्यत्तिकै हुन्छ, दुई चार पैसा आम्दानी गरेर पो खर्च गर्छ।
त्यहाँ बाहिर तपाईँले एउटा 50 रुपियाँ तिर्नु भयो त्यहाँभित्र छिर्यो, 100 रुपियाँ भयो भने यहाँ एसीसम्म, 1000 रुपियाँ भयो भने प्लेनभित्र छिर्न पाउँछ भने मेरो क्वेसन।
हो, कसले भन्छ? कसले भन्छ? होइन, कसरी पाउँछ? उसले बिजनेस एरिया उसलाई दिएको छ, प्लेनभित्र छिर्न एरिया दिएको छ त्यसलाई।
पारिपट्टिको त्यो 50 रुपियाँ, भित्रपट्टिको 100 रुपियाँ, जहाँनिर तपाईँ बसिराख्नु भएको छ, एट the time एक प्लेन आउँछ, ल्याउनुहुन्छ, यहाँदेखि तपाईँले सिट टिआइएले राख्ने हो भने यहाँदेखि कोठीमासम्म कतिवटा मान्छे अटाउँछन्, यहाँ एउटा सिट बनायो भने कतिवटा मान्छे अटाउँछ भन्नुहोस् न।
त्यो यो प्यासेन्जरको लागि होइन नि, यो आगन्तुकको लागि हो है। प्यासेन्जर हुन्छ, त्यही त, आगन्तुक चाहिँ सबैको प्यासेन्जरको आगन्तुक।
आगन्तुकले चाहिँ बस्नु नहुने, त्यो त पैसा नतिरिकनै बस्न पायो नि त।
सुन्नुहोस् न, पायो।
एउटा कुर्सी राख्दाखेरि चाहिँ टिआइएलाई कति घन्टा हुँदैछ?
ए बाबा, यो टिआइएको होइन भन्दैछु, यो तपाईँहरू कन्सेप्ट एउटा के बुझ्नुहोस् भने यो
ए आइएमएसले अब जे भन्यो त्यो नै हुन्छ, तपाईँ टिआइएको केही पनि चल्दैन यहाँ।
होइन। यहाँ त कहाँ भन्छ, उसको कस्ट इन्भल्भ हुन्छ, कार्यालयले एक पैसा पनि खर्च गरेको छैन, हामीले रिक्वेस्ट गर्ने हो।